आउनुहोस्, आज म तपाईहरूलाई मासु खान नपाउने सिंह दन्त्य कथा सुनाउन गइराखेको छु। यो कथालाई लेख्नु भएको छ दामोदर ढुङ्गेलले। अब कथा सुरु हुन्छ यसरी। एकादेशमा सधैँ हाँसिरहने हिमाल अनि दक्षिणमा सदाबहार हरित रहने फाँट भएको प्रकृतिले सजिएको र सम्पदाले भरिपूर्ण एउटा देश थियो। त्यहाँका लगभग सबै जनता सरल, शान्त र मिलनसार थिए। तर त्यो देशमा हरेक 10 वर्ष जस्तोमा ठूला राजनैतिक परिवर्तन हुने गर्दथे। राजनीति खिचातानी पनि उस्तै थियो। राजनीति नै व्यापार थियो। देश त्यस्तो सुन्दर, जनता सिधा सादा भए पनि जाली फटाहा नेताहरूको नातावाद, कृपावाद, भ्रष्टाचार हुँदाहुँदा पैसाका लागि आफ्नै नागरिकलाई विदेशी नागरिक बनाएर बेच्न खोजेका समाचारले संसारभरिका मानिस झिल्ल परेका थिए। देशभरि जताततै दलाल दलीहरूको जगजगी देखिन्थ्यो। केही जनता पनि कम भने थिएनन्। श्रीमान र श्रीमतीको झगडामा राजमार्गमा बन्द गर्ने, सवारी दुर्घटनामा एउटा कुखुरो मर्यो भने गाडी नै जलाइदिने, साथै आफूले मन पराएको केटी वा केटासँग बिहे गर्न नपाएको झोकमा जिल्ला नै बन्द पारिदिन्थे। देशको यस्तो दयनीय अवस्था भए पनि पहिल्यैदेखि नै बनेका र कनिकुथी निरन्तरता पाएका केही संरचनाहरू थिए। त्यसैमध्ये त्यो एकादेशमा एक चिडियाखाना पनि थियो, जहाँ लगभग 800 जति जनावर र चराचुरुङ्गीहरू राखिएका थिए। त्यसमध्येमा त्यहाँ थुनेर राखिएको थियो एउटा जवान र अजङ्गको तर खान नपाएको दुब्लो सिंह। गाउँ गाउँ जनतालाई सेवा पुर्याउने नाराका साथ अघि बढेका अग्रगामी छलाङका नारा लगाउने सर्वहारा नेताहरूले जनतासँग कर उठाउँदै प्रदेश सभा पनि पालेर राखेका थिए। आफन्त र नातागोतालाई पोस्ता पोस्दै बजेट पुग्दैनथ्यो, जसले गर्दा अन्य महत्त्वपूर्ण क्षेत्रको बजेट कटौती गर्नुपर्थ्यो। चिडियाखानाको बजेट कटौती पनि अपवाद थिएन। स्वघोषित देशप्रेमी नेताहरूले जनावरहरूका खानाको बजेट कटौती गरी आफ्ना कार्यकर्ता पालेर राजनीतिलाई पालन पोषण गरेका थिए। चिडियाखानामा पर्याप्त बजेट नभए पनि सबै जनावरलाई त बचाउनै पर्यो। चिडियाखाना व्यवस्थापनले सबै जनावरलाई उनीहरूको प्रजाति र खानेकुरा अनुसार जसो तसो थोरै भए पनि खानाको व्यवस्थापन भने गरिरहेको थियो। तर सबै जनावरहरूको खाना कटौती गरिएको थियो। त्यो अजङ्गको सिंहले दिनभरिमा जम्मा 1 किलो भैँसीको मासु आहाराको रूपमा पाउँथ्यो। जवान जरायो सिँगै खान सक्ने आहारा भएको त्यो भयङ्कर सिंहलाई 1 किलो मासुले के पुगोस्? ऊ सधैँ भोको रहन्थ्यो। ऊ कुपोषित भएर उठ्न पनि गाह्रो मान्न थालेको थियो। सिंह आँखा बन्द गर्नासाथ खानेकुराको मात्र सपना देख्थ्यो। सिंहको के दोष, हामी मान्छे भातेको त सपना त्यस्तै हुन्छ। 4-5 दिन भात खान नपाए सपना नै भात खाएको देख्न थाल्छौं। त्यो निरीह सिंह पनि सपनामा कहिले हरिण, कहिले जरायो, कहिले अर्ना अनि कहिले कुन जनावर त कहिले कुन जनावरको शिकार गरी मासु खाएको देख्थ्यो। ऊ कहिलेकाहीँ सिंहिनीसँग जंगलमा घुमेको सपना पनि देख्ने गर्दथ्यो। जे जस्तो भए पनि उसका दिन यसरी नै बितिरहेका थिए। सिंहका धेरै सपनाहरू थिए, तर के गर्नु, ती रमाइला सपना सम्झेर थुक निल्थ्यो अनि निरीह बनेर उसलाई हेर्न आउने मानिसहरूलाई हेर्दथ्यो। उसलाई ती सपनामा देखेका कुरा एक दिन पूरा हुन्छन् भन्ने आशा चाहिँ थियो। भित्र भित्र रिसले मुरमुरिए पनि उसले हरेस भने खाएको थिएन। उसले सम्पन्न मुलुक भनिएका देशहरूका चिडियाखानाका जनावरहरूका जीवनशैलीका बारेमा रेडियोमा सुनेको थियो। उनीहरूको दैनिक भोजनका बारेमा नेसनल जियोग्राफी, डिस्कभरी जस्ता टिभी च्यानलमा देखेको थियो। यसैबीच एक दिन एउटा रेडियोको समाचारमा एक विकसित र सम्पन्न मुलुकमा रहेको एउटा ठूलो चिडियाखानाको कार्यकारी निर्देशक त्यो सिंह बसेको चिडियाखाना अवलोकन गर्न आउँदैछन् भन्ने खबर सुन्यो। उसले रेडियोमा सुनेको थियो कि ती कार्यकारी निर्देशकले व्यवस्थापन गरेको चिडियाखानामा त बिहानको खाजामा सिंगो खसी दिइन्छ, दिउँसोको खानामा कहिले जरायो, कहिले अर्ना अनि रातिको खाना प्रयोगशालामा चेक जाँच गरिएको मासु पेटभरि दिइन्छ। उसलाई आफू भएको देशमा अवस्था छिटै सुधार हुने आशा लाग्न छोडिसकेको थियो।
तर ऊ के कुरामा आशावादी थियो भने ऊ एक दिन त्यस्तो देशमा पुग्नेछ जहाँ उसका सारा सपना पूरा हुनेछन्। यसैबीच एक दिन एउटा रेडियोको समाचारमा एक विकसित र सम्पन्न मुलुकमा रहेको एउटा ठूलो चिडियाखानाको कार्यकारी निर्देशक त्यो सिंह बसेको चिडियाखाना अवलोकन गर्न आउँदैछन् भन्ने सुन्यो। उसले रेडियोमा सुनेको थियो कि ती कार्यकारी निर्देशकले व्यवस्थापन गरेको चिडियाखानामा त बिहानको खाजामा सिंगो खसी दिइन्छ, दिउँसोको खानामा कहिले जरायो, कहिले अर्ना, अनि रातिको खाना प्रयोगशालामा चेक जाँच गरिएको मासु पेटभरि दिइन्छ। वातानुकूल वातावरणको बसाई, राम्रा राम्रा सिंहिनीहरूको बीचमा उठबस, जता हेऱ्यो उतै रमाइलो। ओहोहो, ऊ कल्पना गर्दा नै रोमाञ्चित भयो। उसले सोच्यो, अहो, यो राम्रो मौका हो। अहिले ती विदेशी कार्यकारी निर्देशकलाई अनुरोध गरेर त्यस देशमा जान पाए त। ऊ मनमा नै भगवानको नाम लिन थाल्यो। भगवान, मलाई त्यहाँ जाने व्यवस्था गरिदेऊ, म लाख बत्ती बाल्छु भनेर उसले भाकल समेत गर्यो। नभन्दै दिउँसोतिर ती कार्यकारी निर्देशक चिडियाखाना अवलोकन गर्न आए। उसले कार्यकारी निर्देशकलाई देख्न साथ विनम्र भएर साष्टाङ्ग दण्डवत गर्यो। आफ्नो शारीरिक तन्दुरुस्ती देखाउन यताउता उफ्रेर देखायो। उसले शारीरिक कमजोरीका बावजुद पनि न्वारनदेखिको बल लगाएर गर्जेर उसको स्वर परीक्षण पनि दियो। सकि नसकी कन्दनी कसेर सिंहमा हुने चरित्र प्रमाणित गर्यो। उसले जसरी भए पनि उसलाई त्यो सम्भ्रान्त भनिएको देशको भिसाको व्यवस्था गरिदिन अनुनय विनय गर्यो। कार्यकारी निर्देशकले उनको देशमा अहिले सिंहको कोटा पूरा भएको हुँदा लान कठिन रहेको जनाउदियो। तर उसले मान्दै मानेन। सिंह जसरी पनि भिसा पाऊँ भनेर लम्पसार पर्यो। ती कार्यकारी निर्देशकले के के भने उसले राम्ररी सुन्दा पनि सुनेन र बुझ्दा पनि बुझेन, किनकि उसलाई त्यो देश अनि त्यहाँको वैभवका कुराले अन्धो बनाएको थियो। सिंहले जसरी भए पनि भिसा दिन बिन्ती भाउ लगाइरह्यो। दुई चार ठोपा आँसु पनि चुहायो। कार्यकारी निर्देशकलाई पनि विभिन्न देशका जनावर ल्याएर बहुसांस्कृतिक चिडियाखाना बनाउन त मन थियो, तर त्यो चिडियाखानामा कोटा पूरा भएको हुँदा उसलाई पनि गाह्रो थियो। कार्यकारी निर्देशकलाई सिंहको धेरै दया लाग्यो। उसले मनमा नै एक उपाय सोच्यो। सिंहको भाग्यले साथ दियो। कार्यकारी निर्देशकले भिसाको व्यवस्था मिलाउन उसका एकजना प्रतिनिधिलाई अराए। कार्यकारी निर्देशकले जाँदा जाँदै एउटा कुरा भन्न चाहिँ भ्याए, त्यहाँको जिन्दगी तिमीले सोचे झैँ छैन है, किनभने सिंहको कोटा पहिले नै भरिएको छ। तर सिंहले केही सुनेन, किनकि उसलाई अरू चिजसँग मतलबै थिएन। जसरी पनि भिसा पाएर त्यो देश पुग्न पाए पुग्ने थियो। भिसाका लागि आवश्यक कागजपत्र सबै मिलाइयो। उसको जन्म दर्तादेखि 3 पुस्तेसम्मका कागजपत्रलाई आवश्यकता अनुसार जाने मुलुकको भाषामा अनुवाद समेत गरियो। त्यसको 15 दिनमा ऊ सपनाको मुलुकका लागि हवाई जहाज चढेर उड्यो। सपनाको संसारमा पुग्नु अगाडिदेखि नै ऊ बेला बेला हवाई जहाजमा उफ्रिन्थ्यो खुसीले। आगामी सुनौला दिन सम्झेर ऊ जहाजमा राम्ररी सुत्न पनि सकिरहेको थिएन। मनमा के के कुरा सोचिरहन्थ्यो। कहिले तन्द्रा जस्तो हुन्थ्यो, त्यसमा ऊ देख्थ्यो वरिपरि मृग, हरिण, जरायो, के के हो के के। उसले त्यो सपनाको मुलुकमा आइपुग्न 2 दिन लाग्छ भन्ने सुनेको थियो, तर समयको फरक र मितिका हिसाबले भोलिपल्टै आइपुग्यो। उसलाई धुलो धुवाँ रहित वातानुकूलित घरमा राखियो। एकछिनको आराम पश्चात उसलाई नयाँ मुलुकमा एकदमै राम्रोसँग बन्द गरिएको, बाहिरपट्टि छाप लगाइएको हेर्दा आकर्षक झोलामा ल्याएर खाना दिइयो। ओहो, विदेशको पहिलो खाना कति मिठो होला। उसले हतार हतार झोला खोल्यो, तर भित्र हेर्दा ऊ झसङ्ग भयो। त्यस झोलामा त केरा राखिएको छ। उसलाई हल्का रिस पनि उठ्यो, तर सोच्यो झुक्किएर अरू जनावरको खाना मेरो भागमा पर्यो होला भनेर चित्त बुझायो। सिंह न हो, केरा त किन खान्थ्यो? उसले त्यो केरा खाएन। भोकसँग परिचित भएकोले त्यो रात ऊ खाली पेटै सुत्यो। अर्को पटक पनि खानामा केरा नै राखेर दिएपछि उसको रिसको सीमा रहेन। एकदमै रिसाएर उसले खाना ल्याउने केटालाई गाली गर्यो। तिमीलाई थाहा छ, म सिंह हुँ, सिंह, जंगलको राजा। व्यवस्थापनका मान्छेको दिमाग खुस्केको छ कि के हो?
सिंहले मासु मात्र खान्छ भन्ने थाहा छैन? पटक पटक केरा किन दिन्छौ मलाई? हँ? सर, मलाई थाहा छ तपाई देशमा जंगलको राजा हुनुहुन्थ्यो, तर यस देशमा तपाईलाई बाँदरको भिसामा ल्याइएको छ। खाना ल्याउने केटाले नम्र भएर भन्यो। त्यसकारण यहाँ बस्ने हो भने तपाईले बाँदर भएर बस्नुपर्नेछ, बाँदरलाई दिइने खाना खानुपर्नेछ र बाँकी जीवन बाँदरसँग गरिने व्यवहारमा सन्तुष्ट भएर बस्ने, यसरी नै बिताउनु पर्नेछ। शुक्रबार जेठ 5 2080मा नेपाल टचमा प्रकाशित, मिस्टेक नेपालको सहकार्यमा।